रूपान्तरण भन्ने बित्तिकै के हुन्छ भने मूल नेतृत्व परिवर्तन हुनु नै रूपान्तरण होइन।
हजुर
रूपान्तरण भनेको पार्टीको सञ्चालन गर्ने समय सापेक्ष गरेको छ कि छैन, समय सापेक्ष नीति लिएको छ कि छैन, त्यसले त्यहाँ कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ अब इन्ट्री दिइराखेको छ, कस्ता कस्ता व्यक्तिहरूले स्थान पाइरहेका छन् भन्ने कुरा हो।
हजुर
त्यसले गर्दा यति बेला हामीले यो जेनजी पुस्ताहरूको पनि प्रतिनिधित्व गराउने गरी पहिलोचोटि हामीले 40 वर्षभन्दा मुनिकालाई प्रतिनिधि छान्ने भनेर छुट्टै आरक्षणको व्यवस्था गरेका छौँ र त्यसबाट स्वाभाविक रूपले नेतृत्वमा पनि हामी त्यसरी ल्याउँछौँ।
हजुर
त्यसैले गर्दा यसपटक चाहिँ यो विशेष परिस्थितिमा केपी शर्मा ओली यसको अध्यक्ष हुनुहुन्थ्यो र यो विशेष परिस्थितिमा उहाँकै नेतृत्व अपरिहार्य बनेको हामीले महसुस गरेका छौँ।
अझै हुनु नै छ।
यद्यपि यो निर्वाचनमा जान्छौँ र पहिलोचोटि नै भनौँ नेकपा एमाले नै नीतिमा सिद्धान्तमा बहस चलायो, त्यस पछाडि नीतिहरू चाहिँ बहस गरेर पारित गर्यो। 2049 सालदेखि नै त्यो हामीले गरिआएका छौँ।
हजुर हजुर हो
त्यसकारण यसपटक पनि हामीले विधान महाधिवेशन गरेर नीति सिद्धान्तहरू पास गरिसकेका छौँ, यसपटक पनि निरन्तरता दिएका छौँ भनेदेखि अब चाहिँ नेतृत्व चयन गर्ने महाधिवेशन हो यो।
हजुर
त्यसकारण नेतृत्वमा नयाँ फेसहरू ल्याउने र नयाँ ढङ्गले अगाडि बढ्ने गरी सोचिरहेका छौँ।
हजुर। जस्तै अब केपी ओलीले दुई कार्यकाल चाहिँ पार्टी चलाउनु भयो र गएको 10 वर्ष उहाँ चाहिँ 65 महिना यो देशको प्रधानमन्त्री हुनुभयो र उहाँले गरेका केही भौतिक पूर्वाधारका विकासका आयोजनाहरू पनि अहिले सम्झन लायकका छन्।
हजुर
यो देश र जनताले बुझिरहेका कुरा हुन् होइन, यो स्वीकार्नै पर्छ। हामी दैलेखको पेट्रोल पम्पदेखि लिएर सुरुङमार्गका थुप्रै योजनाहरू छन् होइन। तथापि अब यो शासन सञ्चालन गर्ने र उहाँको व्यक्तिगत शैलीका कारण होला या सबै खालका फ्याक्टरहरूले यो प्रभाव पार्यो होला।
हजुर,
भदौ 23 र 24 को विद्रोहले एमालेलाई सत्ताच्युत गर्यो, यो आफैमा अप्रिय घटना थियो। तथापि फेरि एक चरण चाहिँ फेरि सत्तामा गएर परीक्षण भएर असफल भएको नेतालाई फेरि यहाँहरूले पार्टीको अध्यक्ष बनाउँदाखेरि परिवर्तनको अनुभूति हुन्छ भनेर जनताले कसरी पत्याउने र फागुन 21 को निर्वाचनमा यहाँको पार्टीलाई खास गरी यहाँको चुनाव चिन्ह सूर्यमा जनताले फेरि भोट हाल्ने?
कसै असफल भएको यहाँको यो कुरासँगै म असहमत छैन।
हजुर
उहाँ सफलतापूर्वक अगाडि बढिराख्नु भएको थियो। अराजक तत्त्वहरूको भिडहरूले गर्दाखेरि 23 गते र 24 गतेको घटना हामीलाई थाहा छ। हामीले यसको विश्लेषण बाहिर धेरै सुनाइसकेका छौँ, तपाईँको टिभीमा फेरि म दोहोऱ्याउन चाहन्न।
हजुर
त्यसले गर्दाखेरि यो अराजकताको कारणले गर्दाखेरि 23 र 24 गते एउटा अप्रत्याशित ढङ्गले षड्यन्त्रमूलक ढङ्गले चाहिँ विभिन्न खालका तत्त्वहरूलाई परिचालन गरेर देशी विदेशीहरू लागेर र यो सरकार चाहिँ सरकारलाई हटाउन उनीहरू सफल भए।
का एउटा घटना भयो। हजुर हो
तर काम त गरिरहेका थियौँ हामीहरू, लगातार काम गरिरहेका थियौँ। कामको सन्दर्भमा लोकतान्त्रिक विधिबाट जब एमालेलाई हटाउन सकिँदैन अथवा एमाले र काङ्ग्रेसको यो गठबन्धनलाई हटाउन सकिँदैन भनिसकेपछि यस्तो खालको चाहिँ षड्यन्त्रमूलक गतिविधिबाट यो सरकार हटाएको, त्यसले गर्दा यसलाई असफल भएको भन्न मिल्दैन क्या।
हजुर। जस्तै देवेन्द्र सर, खास गरी यहाँको पार्टी अध्यक्ष हुनुहुन्छ, त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यो काङ्ग्रेस र एमालेको गठबन्धन सरकार यति बलियो छ कि 21 तोपको गोलाले पनि यो ढल्दैन भन्नुहुन्थ्यो, तर जेएनजीको 20-21 घन्टाको चाहिँ आन्दोलनले ढल्यो त सर, यो त हो सत्य हो नि फेरि।
यो स्थिति होइन, ढल्यो नि, यहाँहरूलाई पनि थाहा छ नि, यहाँहरूले पनि बुझ्न पचाउनु न।
हजुर
किन भन्दाखेरि त्यो कसरी ढलेको त, त्यो भनेको चाहिँ अराजक ढङ्गले ढलेको हो र सत्ताका विभिन्न अङ्गहरूलाई निष्क्रिय बनाउने, सर्वोच्च अदालतसम्म जलाउने क्या, सिंहदरबारको सबैभन्दा ठुलो प्रशासनिक संयन्त्र जलाउने, यो ढङ्गले यो सरकार ढालिएको हो नि त।
हजुर हजुर हो
यो त सबैलाई थाहा छ नि। त्यस कारणले गर्दाखेरि कुनै वैधानिक हिसाबले ढलेको त होइन। अहिले पनि यो वैधानिक किसिमले यो सरकार बनेको पनि छैन। त्यसले गर्दा अवैधानिक बाटोबाट चाहिँ जोर जबरजस्ती गरेर गैर लोकतान्त्रिक ढङ्गले गतिविधि गरेर यो सरकार ढालिएको हो नि।
हजुर।
त्यसले गर्दाखेरि 21-22 घन्टाको यो आन्दोलनले ढल्यो भन्ने कुरा चाहिँ यो षड्यन्त्रमूलक ढङ्गले भएको कुराहरू हो, कुनै लोकतान्त्रिक विधिबाट ढलेको त होइन नि त।
त्यसकारण यो असंवैधानिक कदम हो, यो अराजक गतिविधि हो भन्ने यहाँहरूको निष्कर्ष। हजुर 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 सर। जस्तै देवेन्द्र पौडेलज्यू, यहाँ आफै पनि पूर्व मन्त्री पनि हुनुहुन्छ, देवेन्द्र दाहालज्यू, यहाँ मैले यहाँ माफी माग्न चाहन्छु।
दाहाल
खास गरी यहाँ आफै चाहिँ त्यति बेलाको एउटा क्याबिनेटको सदस्य पनि हुनुहुन्थ्यो र अहिले यहाँहरूको महाधिवेशन भइराख्दाखेरि अब ईश्वर पोखरेल चाहिँ ओलीसँग प्रतिस्पर्धा गर्नको लागि उहाँले आफ्नो अभिव्यक्ति पनि सार्वजनिक गर्नुभयो र समग्र उहाँको दृष्टिकोण पनि बाहिर आइसकेको छ। अब ओली र ईश्वर बीचको आमने सामने स्थिति देखिसके पछाडि अब त्यसको फैसला गर्ने कुरा त अब प्रतिनिधिहरूले नै गर्नुहोला होइन, यहाँको आफ्नै आन्तरिक लोकतन्त्र छ। तर भोलि फेरि ईश्वर पोखरेल पनि भीमरावलाई जस्तै चाहिँ कारवाही गर्ने अवस्था बन्छ कि भन्ने पनि एउटा खतरा देखिरहेको छ, बाहिर त्यो टिका टिप्पणी हुन्छ। तथापि यहाँहरूले लोकतन्त्रले मानिराख्दाखेरि ईश्वर पोखरेल ओलीसँग प्रतिस्पर्धा गर्नुलाई यहाँहरूले स्वाभाविक रूपले मान्नुहुन्छ, लोकतान्त्रिक विधि सम्मतले भएको मान्नुहुन्छ या पार्टी नेतृत्वको खाँचोलाई चाहिँ ईश्वरले नबुझेको ठान्नुहुन्छ हो चाहिँ के सर?
होइन, यो नेकपा एमालेलाई यहाँहरूले कसरी बुझ्नु पर्यो भने नेकपा एमाले अहिलेसम्म गरिआएको के थियो, गरिआएको के थियो त भन्दाखेरि पाँचौँ महाधिवेशनमा हामीले सर्वसम्मत नेतृत्व चयन गरेका हौँ।
हजुर हजुर
त्यस पछाडि छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँमा प्रतिस्पर्धाहरू भइरहेका छन् कि त्यसले गर्दाखेरि छैटौँमा त पार्टी नै विभाजन भयो।
हजुर
अब त्यस पछाडि प्रतिस्पर्धा भइरहेका छन्, कसैले जितेको छ, कसैले हारेको छ। अहिलेसम्म इतिहासमा हेर्नुहुन्छ भने हारेर पनि पार्टी विभाजन नगरिकन पार्टीभित्रै बसेर स्ट्रगल गर्ने मान्छे को हो त भन्दा केपी ओली हो। तपाईँहरूलाई थाहा छ, थाहा हुनुपर्ने हो यो विषय।
हजुर
त्यसले गर्दाखेरि जो जो प्रतिस्पर्धामा आउनुभयो, प्रतिस्पर्धामा आएर हारिसकेपछि जो चाहिँ अब पार्टीको विरुद्धमा जाने कामहरू गर्नुभयो, भीम रावलको यहाँले कुरा गर्नुहुन्छ भने भीम रावलले हारिसकेपछि उहाँले त्यस पछाडि न्यु खोज्न थाल्नुभयो, पार्टीका विरुद्धमा लाग्नुभयो, त्यस पछाडि उहाँ आफै अब चाहिँ अध्यक्षमा उठ्नुभएको, अहिले अब छैटौँ सातौँ के के वरीयता भन्दै उता एउटा पार्टीमा जानुभएको छ।
हजुर हो हजुर
भनेपछि अब यो प्रतिस्पर्धा उहाँ हाम्रो ईश्वर पोखरेल हाम्रो आदरणीय नेता हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ अब अध्यक्ष हुनका लागि उहाँले एलाउन्स गरेको मैले पनि सुने, मिडियाबाट फेसबुकबाट सुनेको मैले, तर मसँग व्यक्तिगत रूपमा त चिनजान पनि छ, उहाँले केही भन्नु पनि भएको छैन।
हजुर हजुर हजुर
तर उहाँले घोषणा गरेको अवस्थामा उहाँसँग स्वस्थ प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धाबाट उहाँले जित्नु भने उहाँलाई हामी अध्यक्ष मान्छौँ र उहाँले हार्नुभयो भने स्वाभाविक रूपले उहाँलाई सम्मानपूर्वक पार्टीमा जिम्मेवारी दिइन्छ र सम्मानपूर्वक राखिन्छ र भोलि पनि फेरि त्यस्तै खालको चाहिँ अब गतिविधि भयो भने त स्वाभाविक रूपले पार्टीबाट बाहिरिनु नै हुन्छ। तर त्यस्तो अपेक्षा छैन हाम्रो अहिलेसम्म चाहिँ। उहाँ चाहिँ अब मेरो विचारमा अन्तिमसम्ममा उहाँले यो कुरालाई विड्र पनि गर्नुहोला, अहिलेको आवश्यकता भनेको केपी ओलीकै आवश्यकता हो भनेर उहाँले विड्र गर्नुहोला भन्ने आशा राखेका छौँ।
हजुर
र त्यसो नभए पनि स्वस्थ प्रतिस्पर्धा हुन्छ। हिजोको त्यस्तो कुनै हिजो पनि त्यस्तो केही भएको होइन, किनभने उहाँहरू नै बाहिरिनु भएको हो क्या, एमाले कसैलाई बाहिरिएको होइन।
हजुर हजुर जस्तै हजुर हजुर दाहालज्यू, जस्तै केही दिन अगाडि यही सन्दर्भ मैले पनि जोडेँ, जस्तै केपी ओलीले चाहिँ भन्नुभएको थियो हाम्रो महाधिवेशन चाहिँ हुँदाखेरि मैले चाहिँ अभिव्यक्ति दिन्छु, निर्देशनात्मक मेरो अभिव्यक्ति आउँछ, त्यसपछि यो महाधिवेशनको औपचारिक रूपमा सकिन्छ, किनकि यो देशको आवश्यकता हो, यति बेला हामी धेरै गन्थन मन्थन गर्दैनौँ भन्ने कुरा राख्नु भएको थियो।
स्वस्थ प्रतिस्पर्धा हुन्छ।
त्यो कुराले चाहिँ अब एमाले भित्र एउटा सीमित एउटा नेता चाहिँ व्यक्ति केन्द्रित हुने र त्यसपछि यो स्टालिन शैलीको चाहिँ प्रवृत्ति देखा पर्ने चाहिँ हो भनेर मान्छेले टिप्पणी गरिरहेका छन् नि सर, यसलाई कसरी चाहिँ विश्लेषण गर्ने?
खोइ त्यो विषय कसरी आयो मैले पनि बुझेको छुइनँ।
हजुर
त्यस्तो कुरा उहाँले भने जस्तो लाग्दैन, किनभने मैले वक्तव्य दिन्छु सकिन्छ भनेर त उहाँले भने जस्तो पनि लाग्दैन।
हजुर
त्यसले गर्दाखेरि भोलिका दिनमा नेतृत्वको लागि हुने हो यो महाधिवेशन।
हजुर हो
नीतिको बारेमा त छलफल भइसक्यो, त्यसले गर्दाखेरि नीति सम्बन्धी सन्दर्भमा धेरै गन्थन मन्थन सकिसक्यो भनेको हो क्या उहाँले।
हजुर
भनेपछि यो नेतृत्व सम्बन्धमा यो एक दुई महिनाभित्रको यो परिस्थितिको मूल्याङ्कन हुन्छ, अनि त्यस पछाडि सिधै निर्वाचनमै जान्छ। यो निर्वाचनमा जान्छ, त्यसमा सर्वसम्मतको कोसिस गरिन्छ, सर्वसम्मत हुन सकेन भने स्वस्थ प्रतिस्पर्धाबाट।
भने मतदानबाट चाहिँ नेतृत्व चयन।